नेपाली श्रमिक भारतीय एयरपोर्टबाट गन्तव्य मुलुक जान पाउने, एनओसी नचाहिने दूतावासको प्रश्नोक्ति। यस्तै श्रमिकलाई गन्तव्य मुलुकको हवाई टिकट पाउने महाभारत र भैरहवा आउँदै 5 अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी। आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले श्रम स्वीकृति भएका नेपाली नागरिकले भारतीय विमानस्थल प्रयोग गरेर गन्तव्य मुलुक जान पाउने बताएको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले सोमबार सूचना निकालेर श्रम स्वीकृति भएका नेपाली नागरिकले भारतीय विमानस्थल प्रयोग गरेर गन्तव्य मुलुक जान एनओसी नचाहिने बताएको हो। त्रिभुवन विमानस्थलमा ट्याक्सी वे विस्तारले गर्दा अन्तर्राष्ट्रिय उडान 30% कटौतीमा परेका कारण देखाएर वायुसेवा प्रदायक कम्पनीहरूले भाडा 5 गुणासम्म बढाएपछि वैदेशिक रोजगार व्यवसायीहरूले भारतीय विमानस्थल प्रयोग गरेर जान पाउने व्यवस्था गर्न कार्तिक 23 गते सरकारको ध्यानाकर्षण गराएका थिए। व्यवसायीहरूले परराष्ट्र मन्त्री आर्जु राणाले भारतीय विमानस्थलबाट उड्न पाउने व्यवस्था गर्न आश्वासन दिएकी थिइन्। नयाँ दिल्ली स्थित नेपाली दूतावासले वैदेशिक रोजगारीमा जानेहरूका साथै अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान र सानजेन मुलुकका भिजा भएका नेपाली ट्राभल एजेन्सी बिना भारतीय विमानस्थल प्रयोग गरेर गन्तव्य मुलुक जान सक्ने दूतावासले प्रश्न पारेको छ। यस्तै दर्शकवृन्द, अब चर्चा गरौँ श्रमिकलाई गन्तव्य मुलुकको हवाई टिकट पाउने महाभारत भन्ने बारेमा। वैदेशिक रोजगारीका लागि गन्तव्य मुलुकमा जाने तयारीमा रहेका नेपाली श्रमिकहरूलाई हवाई टिकट अभावले अलपत्र पार्न थालेका छन्। बिदामा आएर फर्कन लागेका र नयाँ श्रम स्वीकृति लिएका कामदारहरूले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको उडान कटौतीका कारण टिकट पाउन नसक्दा रोजगारदाता मुलुकतर्फ प्रस्थान अनिश्चित बनेको छ। अर्कातिर वायुसेवा कम्पनीले टिकटको मूल्य पनि अस्वाभाविक रूपमा बढाएका छन्। त्रिभुवन विमानस्थल कार्यालयले पूर्वाधार विस्तार तथा निर्माण कार्यका लागि भन्दै शुक्रबार रातिदेखि लागू हुने गरी राति 10 बजेदेखि बिहान 8 बजेसम्म व्यावसायिक उडानमा रोक लगाएको छ। व्यावसायिक उडानमा दैनिक 10 घण्टाको रोक चैत्र 18 सम्मका लागि थियो। उडान अवधि घटेपछि अन्तर्राष्ट्रिय र आन्तरिक उडान 30% कटौती भएको छ। यही मौकामा वायुसेवा कम्पनीहरूले हवाई भाडा बढाएर तिब्बरसम्म पुर्याएका छन्। यसबाट नेपाली श्रमिकहरूको गन्तव्यमा जाने स्वदेश फर्कने खर्च बढेको छ। टिकट काटिसकेपछिका कतिपय यात्रुकै उडान पनि अनिश्चित बनेको छ। काठमाडौँबाट सबैभन्दा बढी उडान भर्ने मध्येका कतार एयरवेजका एक अधिकारीका अनुसार टिकट काटिसकेपछि सयौं यात्रुको उडान रोकिएको छ। दिनमा 4 उडान गर्न टिकट बेचेका कतार एयरवेजले शुक्रबारदेखि दैनिक 2 उडान मात्रै गरिरहेको छ। कतार एयरवेजले दिनमा करिब 1000 यात्रु बोकिरहेको थियो, अहिले 500मा झरेको छ। कतार एयरवेजका ती अधिकारीले कान्तिपुरलाई भने त्यही कारण हरेक दिन 500 जना हाराहारीमा उडान रोकिएको छ। पहिले टिकट काटिसकेका यात्रुलाई समायोजन नगरेसम्म नयाँलाई टिकट दिने अवस्था छैन। टिकट काटिसकेपछि पनि उड्न नपाएकाहरू काठमाडौँ हात्तीसार स्थित कतार एयरवेजको कार्यालयमा धाइरहेका छन्। मेरो शनिबार साँझ 6:40को उडान थियो, रद्द भयो। कतारमा कार्यरत नवलपरासीका सिजन चौलागाईले भने एक महिनाको बिदामा आएको थिए, आइतबारदेखि कम्पनीमा हाजिर गर्नुपर्ने थियो। कहिले उड्न पाउँछु टुङ्गो छैन। संयुक्त अरब इमिरेट्स युएईबाट बिदामा आएका नानु काजी अर्यालले टिकट नपाउँदा काठमाडौँमा थन्किनु परेको बताएका छन्। वैदेशिक रोजगार व्यवसाय संघका महासचिव मेघनाथ भुर्तेलले टिकट अभावका कारण मेनपावर कम्पनीहरूले श्रमिक पठाउनै नसकेको बताएका छन्। टिकट नपाएका कारण अधिकांश मेनपावर कम्पनीहरूले श्रमिकलाई काठमाडौँ बोलाएका छैनन्। उनले भने रोजगारदाता कम्पनीलाई तुरुन्तै श्रमिक चाहिएको अवस्थामा महँगो दरमा टिकट काटेर पठाइरहेका छौँ। बिदामा आएर तत्काल फर्किनु पर्ने र नयाँ श्रम स्वीकृति लिएका 45,000 श्रमिक हवाई टिकट अभावका कारण समस्यामा परिसकेको महासचिव भुर्तेलको भनाइ छ। मैले पठाउनै पर्ने श्रमिकका लागि जनवरी यताको टिकट पाएको छैन, उनले भने। व्यवसायीहरूले परराष्ट्र मन्त्री आर्जु राणा र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई शुक्रबार भेटेर उडान कटौतीपछि हवाई भाडामा भएको अस्वाभाविक वृद्धि नियन्त्रण गर्न तथा अन्तर्राष्ट्रिय उडानका लागि भैरहवा वा पोखरा विमानस्थललाई प्राथमिकता दिन माग गरेका थिए। हवाई भाडा अस्वाभाविक रूपमा आकाशीको गुनासो बढेपछि नागरिक उडान प्राधिकरणले स्वदेश र विदेशी सबै वायुसेवा कम्पनीलाई उपभोक्ता मर्कामा नपर्ने गरी टिकट उपलब्ध गराउन निर्देशन जारी गरेको छ। नेपाल सरकार र वायुसेवा सञ्चालकहरूबीच भएको सम्झौताको शर्त विपरीत महँगो हवाई भाडा लिए कारवाही गर्ने चेतावनी पनि प्राधिकरणले दिएको छ। सरकारले श्रमिकका लागि फ्री भिसा फ्री टिकटको नीति ल्याएको भए पनि सबै श्रमिकका लागि लागू हुन सकेको छैन। खाडी तथा मलेसियामा जाने मध्ये करिब 4% श्रमिकले मात्रै शून्य लागतको सुविधा पाइरहेका छन्। अन्य श्रमिक भने गन्तव्य मुलुकमा जानुपर्दा महँगो हवाई भाडा दरका कारण मर्कामा परेका छन्। यही बीचमा भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 4 विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान गरेका छन्। थाई एयर एसियाले बैंकक कुवेतको जजिरा एयरलाइन्सले भैरहवा कुवेत, फ्लाई दुबई एवं नेपाल एयरलाइन्सले काठमाडौँ भैरहवा दुबई उडान सुरु गरेका छन्। कतार एयरवेजले यसले केही सहज भए पनि प्रमुख गन्तव्य देशका लागि अपुग हुने वैदेशिक रोजगार व्यवसाय सङ्घका महासचिव भुर्तेलको भनाइरहेको छ। विकल्पमा भैरहवा र पोखराबाट अन्तर्राष्ट्रिय उडान बढाउनुपर्छ। उनले थपे, हामी भैरहवा र पोखरासम्म श्रमिक पुर्याउने जिम्मेवारी लिन्छौँ। योभन्दा अर्को उत्तम विकल्प छैन। उडान नबढाएसम्म हवाई भाडा कटौती गर्न प्राधिकरणले दिने कागजी निर्देशनले काम नगर्ने सङ्घका महासचिव भुर्तेलले बताएका छन्। टिकटको अवस्था सहज नभएसम्म श्रमिकहरूले वैदेशिक रोजगारमा जाने अवस्था नबन्ने उनको भनाइरहेको छ। नेपालबाट दिनमा 1500 हाराहारीमा युवा हवाई मार्गबाट वैदेशिक रोजगारमा जाने गरेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिले पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।